ल, आज हाम्रो च्याप्टरको नेम छ Fundamentals of Risk and Return। यो रिस्क एन्ड रिटर्नको फन्डामेन्टल बेसिक कुराहरू हामीले यो च्याप्टरमा सिक्छौँ। नाम नेम नै के छ, टपिक हेर्नु त, रिस्क। एउटा यहाँ हामीले के भेट्यौँ, एउटा रिस्क अनि अर्को के भेट्यौँ, रिटर्न। यो भन्नुभन्दा पहिला यो च्याप्टरबाट 2 मार्क्स न्युमेरिकल आउँछ नै, अनि कहिले 10 मार्क्स कहिले 15 मार्क्सको न्युमेरिकल आउँछ, अथवा कहिले 12 मार्क्स कहिले 17 मार्क्स। एकदम इम्पोर्टेन्ट छ र सजिलो पनि छ। सो बेसिक कुराहरू हामीले यहाँ पढ्छौँ। भनेको रिस्क भनेको के हो हैन, हामीले कुनै सेक्युरिटिज पर्चेस गर्दा, कुनै ठाउँमा लगानी गर्दा हैन, लगानी हामीले जुन पायो त्यो सेक्युरिटिज किन किन्दैनौँ, त्यहाँ रिस्क छ नि त हैन, त्यसबाट रिटर्न हुन्छ भन्ने ग्यारेन्टी छैन नि त। रिस्क जहिले पनि के भएको राम्रो, मिनिमम, कम भएको राम्रो। रिस्क जहिले पनि के भएको राम्रो अरे, कम भएको राम्रो। रिटर्न जहिले पनि के भएको राम्रो, रिटर्न जहिले पनि बढी भएको राम्रो। हामीले इन्भेस्ट गरिसकेपछि त्यसबाट पाउने प्रतिफल के भएको राम्रो, बढी भएको राम्रो। र अब नर्मल्ली म धेरै ठुलो इक्जाम्पल तपाईँहरूलाई दिन्न, हामीले आइपिओ त भरेछौँ नि, आइपिओ भरेछौँ, आइपिओ पऱ्यो। अब यसै गरी त्यो आइपिओलाई बेच्ने कहाँ हो, सेकेन्ड्री मार्केटमा हो। ल अब हामीले सेकेन्ड्री मार्केटमा एउटा सेयर किन्न पर्यो। तपाईँसँग 1 लाख छ है, 1 लाख छ नि, त्यो 1 लाखको एउटा मात्रै सेक्युरिटिज पर्चेस गर्नुभयो भने त्यो तपाईँले एउटा मात्रै सिङ्गल एसेट्समा लगानी गरेको भयो कि। मैले सिङ्गल एसेट्स र पोर्टफोलियोको कुरा गर्छु। अब त्यो 1 लाखलाई तपाईँले सेक्टर वाइज ब्याङ्किङ सेक्टरमा, इन्सुरेन्सको सेक्टरमा, कम्पनीजको सेक्टरमा, माइक्रो फाइनेन्सको सेक्टरमा, यसरी त्यो 1 लाखलाई दुई या दुईभन्दा बढी ठाउँमा लगानी गर्नुभयो भने त्यो के भयो त, फेरि के भयो, पोर्टफोलियो भयो। अथवा 1 लाखको नेबिल ब्याङ्कको मात्रै सेयर किन्नुभयो, त्यो सिङ्गल एसेट्स भयो। अब 1 लाखको नेबिल ब्याङ्कको सेयर अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर किन्नुभयो, कम्तीमा दुईवटा सेयर किन्नुभयो, त्यो के भयो त, पोर्टफोलियो भयो। क्लियर? अब हामीले लगानी गरिसकेपछि सेयरमा मात्रै होइन, अरू चिजहरूमा पनि हामीले लगानी गर्न सक्छौँ है। त्यो लगानीबाट पाउने रिटर्न, कति रिटर्न पाउँछौँ र त्यहाँ लगानी गर्दा कति रिस्क हुन्छ भन्ने कुरा हामीले यो टपिकमा गर्छौँ, सल्भ गर्छौँ। क्लियरली बुझ्यौ? रिस्क र रिटर्न हेर्छौँ। अब मैले भने है, तपाईँसँग 1 लाख रुपियाँ छ, लगानी गर्ने दुईवटा अप्सन छ, 1 लाख एकै ठाउँ लगानी गर्ने कि 1 लाख दुई ठाउँ लगानी गर्ने? तपाईँले भन्नुहोस्, ल भन्नुहोस्, तपाईँले 1 लाख रुपियाँ छ तपाईँसँग, एक ठाउँ मात्रै लगानी गर्नुहुन्छ कि? ल तपाईँसँग 1 लाख छ, सपोज एउटा इक्जाम्पल है, किराना पसल मात्रै खोल्नुहुन्छ कि किराना पसल र एउटा ब्युटी पार्लर खोल्नुहुन्छ? ल एउटा मात्रै, तपाईँले दुईवटा, ल 10 लाख छ है त, ल दुईवटा दुईवटा दुईवटा। भाइले भन्नुहोस्, तपाईँसँग 10 लाख छ, किराना पसल मात्रै खोल्ने कि एउटा किराना पसल खोल्ने एउटा सैलुन खोल्ने? ल एकै ठाउँ लगानी गर्ने कि दुई ठाउँ लगानी गर्ने? दुई ठाउँ, दुई ठाउँ हो। तपाईँ सबै राइट हो। यो इन्भेस्टरको मुटुको कुरा हो के, मुटु दह्रो हुनेले एक ठाउँ लगानी गर्छ, गयो भने गयो, आयो भने झ्याम्मै आयो, हो कि नै? अनि रिस्क अब दुई ठाउँ लगानी गर्नेले के गर्यो, रिस्कलाई मिनिमाइज गरेको। दुईवटा सेक्टरमा लगानी गर्दा एउटा नाफा भए पनि, एउटामा घाटा भए पनि अर्को नाफा आउन सक्छ। त्यही भएर यो कुनै नराम्रो होइन। इन्भेस्टरले आफ्नो प्लानिङ अनुसार कसैले एउटैमा लगानी गरेर धेरै नाफा कमाउनु खोज्छ, कसैले के गर्छ त्यसलाई डाइभर्सिफाई गरेर त्यही मनीलाई सेक्टर अनुसार धेरै ठाउँमा के गर्न सक्छ, लगानी गर्न सक्छ। मैले त्यो किराना पसल र सैलुनको इक्जाम्पल दिएँ चाहिँ सेयरहरू किन्दाखेरि पनि त्यही हो। सेकेन्ड्री मार्केटमा सेयर किन्दा कसैले एउटै स्टक धेरै लिन्छ, कमाए पनि झ्याम्मै कमाउँछ, डुबे पनि त्यो डुब्न सक्छ भने त्यही फन्डलाई, त्यही मनीलाई तपाईँले दुई या दुईभन्दा बढी ठाउँमा लगानी गर्नुभयो भने एउटा घटे पनि अर्को बढ्ला, अर्को घटे पनि फेरि अर्को बढ्ला। यसरी चाहिँ यो चाहिँ इन्भेस्टरको आफ्नो त्यो रिस्क टेकर र रिस्क एभर्जर इन्भेस्टर हुन्छ कि, रिस्क लिन खोज्ने इन्भेस्टर अनि रिस्क पन्छाउन खोज्ने इन्भेस्टर हुन्छ, त्यसमा चाहिँ डिपेन्ड गर्छ। क्लियर? ओके। तपाईँ दुइटैले भनेको राम्रो, एक ठाउँ लगानी गरे पनि राम्रो, दुई ठाउँ गरे पनि राम्रो। त्यो त मार्केटको कन्डिसन, तपाईँको बिहेभियर, धेरै कुराले के गर्छ, असर गर्छ है। अब हेर्नुहोस्, Return on individual assets. अब हामीले लगानी त गऱ्यौँ, त्यसबाट पाउने रिटर्नलाई हेर्न पऱ्यो है। यसमा दुई प्रकारको हुन्छ, एउटा प्रोबेबिलिटी is given, अर्को हुन्छ probability is not given. Probability नदिएको भन्नुको टाइम पिरियड गिभन, इयर दिन्छ त्यहाँ, इयर दियो भने त्यो हिस्टोरिकल नेचरको हुन्छ, प्रोबेबिलिटी दियो भने के हुन्छ, त्यो फ्युचरको हुन्छ, एक्सपेक्टेड हुन्छ। त्यही भएर यहाँ हेर्नुहोस् है, रिटर्न निकाल्दैछौँ। यो रिटर्न भनेको हामीले बिबिएस फर्स्ट इयरमा स्ट्याटिस्टिक्समा मिन निकालेको हो कि नै, त्यस्तो मिन निकाले चाहिँ हो। यहाँ पनि नर्मल्ली बुझ्दा रिटर्न निकाल्दैछौँ भनेको when probability distribution is given, त्यहाँ प्रोबेबिलिटी दिन्छ इन्टु रिटर्नले के गर्ने, मल्टिप्लाई गर्ने, अनि यो समेसन सम गर्ने। यो ई भनेको ई हो, यो एक्सपेक्टेड रिटर्न हो। प्रोबेबिलिटीको केसमा एक्सपेक्टेड लेख्छौँ। प्रोबेबिलिटी is not given भनेको के दिने हो, एन is given. Probability नदिँदा के दिन्छ अरे, N is given, time period given. यो हिस्टोरिकल नेचरको हुन्छ, यो एक्सपेक्टेड हुन्छ। त्यही भएर प्रोबेबिलिटीमा हामीले एक्सपेक्टेड रिटर्न लेख्छौँ भने अनि यसमा चाहिँ के लेख्छौँ, एभरेज। यो भनेको के हो, आर बार भनेको के हो, एभरेज रिटर्न, एभरेज लेख्छौँ। क्लियर? अनि यसमा चाहिँ यनले डिभाइड गर्छौँ, यसमा त यन हुँदैन, प्रोबेबिलिटीले के गर्छौँ, मल्टिप्लाई गर्छौँ। समेसन आर इन्टु पी, यसमा समेसन आर अपन एन। क्लियरली बुझ्यो? इन्डिभिजुअल एसेट्सको रिटर्न निकाल्यौँ हामीले। दुईवटा केस हुँदो रहेछ, probability is given, probability is not given. अब रिटर्नमा यन मात्रै हुन्छ, रिटर्नमा के भयो, यन भयो भने रिस्कमा के हुन्छ अरे, यहाँ मैले रङ लेखेको छु, म मिलाउँछु है। रिटर्नमा के हुन्छ, रिटर्नमा एन हुन्छ, रिस्कमा यन माइनस वान। कोही यन पनि लेख्नुहुन्छ, त्यो पपुलेसन स्याम्पलको कुराहरू आउँछ है। अब यहाँ मैले यहाँ थोरै रङ भएछ, म मिलाइदिन्छु। अब risk of an individual assets standard deviation, probability distribution is given. Probability दिँदा त के हुन्छ त भन्दा इन्टु पी हुन्छ के, प्रोबेबिलिटी दिँदा इन्टु पी हुन्छ, त्यो मिलाउनुहोस् है। प्रोबेबिलिटी नदिँदा एन माइनस वान, प्रोबेबिलिटी दिँदा इन्टु पी हुन्छ, एन हुँदैन। यसले लेख्दा मिस्टेक भयो, यसलाई मिलाउनुहोस्। ए स्ट्यान्डर्ड डेभिएसनलाई के भन्छ, टोटल रिस्क, टोटल रिस्क है। यसमा पनि प्रोबेबिलिटी डिस्ट्रिब्युसन is गिभनमा यो फर्मुला यो हुन्छ, सल्भ गर्दा यो फर्मुला कसरी बनाउने म बुझाउँछु। अनि प्रोबेबिलिटी डिस्ट्रिब्युसन is not गिभनमा यसैलाई एन माइनस वानले के गर्छौँ हामीले, डिभाइड गर्छौँ। क्लियर? अब यसैमा हामीले के निकाल्छौँ, कोभेरिएन्स। यहाँ पनि कस्तो रङ लेखेको छु मैले अहिले लेख्दा। प्रोबेबिलिटी डिस्ट्रिब्युसन is गिभनमा के हुन्छ अरे, इन्टु पी हुन्छ है, इन्टु पी हुन्छ। प्रोबेबिलिटी डिस्ट्रिब्युसन not गिभनमा एन माइनस वान हुन्छ। स्ट्यान्डर्ड डेभिएसनमा रुट ओभर हुन्छ भने भेरिएन्समा रुट हुँदैन है। सेम यही फर्मुला हो। यसमा हामीले के गर्यौँ, रुट हटाइदियौँ, स्क्वायरले रुट कट्छ नि त, यता स्क्वायर भएपछि यता रुट हट्यो। अब हामीले अर्को निकाल्छौँ risk per unit, calculation of risk per unit. Risk per unit भनेको coefficient of variance CV. CV भनेको standard deviation upon return into 100 अथवा 100 यहाँ नलेखे पनि अथवा स्ट्यान्ड यो एक्सपेक्टेड लेखे पनि भयो, आर बार छ भने आर बार लेखे पनि भयो। अनि यो के हो त, रिस्क पर युनिट। यसको डेफिनेसन मैले यहाँ लेखिदिएको छु, ध्यान दिने है। के भन्यो हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन के मेजर गर्छ अरे, टोटल रिस्क, टोटल रिस्कलाई मेजर गर्छ। स्ट्यान्डर्ड डेभिएसनले केलाई मेजर गर्दो रहेछ, टोटल रिस्क। ल हेर्नुहोस्, whereas CV measure risk per unit. सिभीले individual risk per unit हेर्छ भने स्ट्यान्डर्ड डेभिएसनले के हेर्छ, टोटल रिस्क हेर्छ। अब यो बुझाउनुभन्दा पहिला मैले सुन्नुहोस्, आरए आरबी इक्जाम्पल दिन्छु है। यो रिटर्न, यो आर, यो स्ट्यान्डर्ड डेभिएसन ए र बीको यो 10%। ल हेर्नुहोस्, रिटर्न बढी भएको राम्रो हो कि नै? अब तपाईँले यो यसमा लगानी गर्नुहुन्छ कि यसमा, बीमा? क्लियर बुझ्यो? अब स्ट्यान्डर्ड डेभिएसन भनेको कम भएको राम्रो है, यो 4%, यो 3%। कुनमा लगानी गर्नुहुन्छ? कुनमा लगानी गर्नुहुन्छ? बीमा हो किन? बीमै लगानी गर्नुहुन्छ। रिटर्न यो बढी भएको राम्रो, यो के भएको राम्रो? कम भएको। यो रिस्क रिटर्न दुइटैबाट के राम्रो छ? बी राम्रो छ। तर कहिलेकाहीँ यस्तो कन्डिसन आउँछ क्या, यो 6% आयो, रिटर्नबाट हेर्दा कुन राम्रो छ? बी राम्रो छ। रिस्कबाट हेर्दा कुन राम्रो छ? ए राम्रो छ। यो बढी भएको राम्रो, यो कम भएको। Some time may be investor confuse. Investor confuse भयो, रिटर्नबाट हेर्दा बी राम्रो, रिस्कबाट हेर्दा कुन राम्रो? ए राम्रो। यस्तो बेलामा हामीले के निकाल्ने त? सिबी निकाल्ने, रिस्क पर युनिट निकाल्ने अनि डिसिजन दिने। ए यहाँ के भन्यो? Standard deviation measure total risk, whereas CV measure risk per unit of return. Sometime investor may be confused while making decision. ए यहाँ कन्फ्युज भयो, अब ए योबाट हेर्दा यो राम्रो, योबाट हेर्दा यो राम्रो भन्न भएन। अनि तपाईँ यस्तो बेलामा तपाईँले के निकाल्न पर्यो? सिबी निकालेर जसको सिबी कम हुन्छ त्यो अनुसार के गर्ने? डिसिजन दिने भने मैले यहाँ के लेखिदिएको छु? डिसिजन लेखिदिएको छु। यो ख्याल गर्ने। फेरि मैले भने रिटर्न बढी भएको राम्रो, रिस्क स्ट्यान्डर्ड डेभिएसन के भएको राम्रो? कम भएको राम्रो। प्रायः जसो त्यही हुन्छ, क्वेसनले डाइरेक्ट सिबी भन्छ। कहिलेकाहीँ डिसिजन दिन हामी कन्फ्युज भयो भने क्वेसनले नभने पनि हामीले के निकाल्ने? सिबी निकाल्ने, जसको सिबी कम हुन्छ त्यो राम्रो छ भने हामीले के गर्ने? डिसिजन दिने। ल यहाँसम्म हामीले के हेऱ्यौँ? सिङ्गल एसेट्सको रिटर्न र रिस्क अनि risk per unit, return, risk, risk per unit. अथवा रिटर्न र रिस्क निकाल्ने पनि दुईवटा, when probability distribution is given, when probability distribution is not given. अब आयो पोर्टफोलियो। अब हेर्नुहोस्, पोर्टफोलियो भनेर सोधे दियो यहाँ। पोर्टफोलियो भनेको अहिले मैले भनिसकेँ, दुई या दुईभन्दा बढी सेक्युरिटिज अथवा सेक्युरिटिजमा एसेट्समा हामीले लगानी गर्छौँ भने त्यसलाई भन्छ पोर्टफोलियो। योभन्दा माथि हामीले सिङ्गल एसेट, एउटा मात्रै एसेट्स किनेको हो भने अहिले हामीले के गर्छौँ, यसरी दुईवटा, कम्तीमा दुईवटा, दुईवटाभन्दा बढी एसेट्स पनि किन्न पाइयो भने त्यसलाई के भन्छ? पोर्टफोलियो। अब पोर्टफोलियो हुनको लागि वेट हुनै पर्यो। वेट भनेको मसँग 1 लाख छ भने एमा कति लगानी गरेँ, बीमा कति लगानी गरेँ। त्यही भएर पोर्टफोलियो रिटर्न निकाल्नको लागि आरपी डब्लुए इन्टु वेट मसँग 1 लाखमा 1 लाख छ नि, 60,000 एमा लगानी गरेँ, 40,000 बीमा लगानी गरेँ भने वेट एमा 60% लगानी गरेँ, बीमा 40% लगानी गरेँ। त्यसरी वेट चाहियो हामीलाई। वेट इन्टु आरएको बार, वेट इन्टु आरबीको बार, अब अथवा weight into expected RA, weight A into weight of B into expected RB. यसरी पोर्टफोलियोको लागि वेट हुनै पर्यो। अब यसै गरी हामीले अब यहाँ मैले पनि लेखिदिएको छु यसको हेर। अनि के निकाल्छौँ? पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। यो घोक्ने, यो both assets are risky assets है। यो फर्मुला एप्लाई हुनको लागि दुइटै सेक्युरिटिजहरू के छ, दुइटै एसेट्सहरू के हो त? ए पनि रिस्की हो, बी पनि के हो त? रिस्की हो भनेर हामीले बुझ्नु पर्यो। रिस्क फ्री होइन। त्यही भएर यो फर्मुला घोक्ने, स्ट्यान्डर्ड डेभिएसन पी भनेको WA standard deviation A plus WB standard deviation अथवा भेरिएन्स भने पनि भयो, स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर, सबैमा square plus covariance AB WA WB हो। यो कोभेरिएन्स एबीको ठाउँमा, यो कोभेरिएन्स एबीको ठाउँमा हामीले कोरिलेसन एबी हो अनि standard deviation A standard deviation B पनि राख्न सक्छौँ। तपाईँले पहिला यो फर्मुला याद गर्ने, क्लियर? त्यसपछि आफै बन्छ, यही माथिको जाने पुग्छ। अनि कोरिलेसन भनेको रिलेसनसिप है, अब पोजिटिभ नेगेटिभ त्यो हुन्छ। यसको एन्सर चाहिँ प्लस वान र -1को बिचमा यसको एन्सर आउँछ। Covariance AB upon standard deviation A standard deviation B. अनि हामीलाई यो सल्भ गर्नको लागि के चाहिन्छ? कोभेरिएन्स चाहिन्छ। अब यो सल्भ गर्दै फर्मुला घोक्न पर्दैन क्या, यो सबै टेबलमा भएको हुन्छ, त्यहाँ टेबलमा इन्टु गरेर म सिकाउँछु। कोभेरिएन्स हामीले यसरी निकाल्छौँ, क्लियर? अब यसलाई अहिले एक्सप्लेन गरिनँ मैले। अनि यो क्यापिटल एसेट्स प्राइसिङ मोडलबाट तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। यसमा रिटर्न अन एउटा ए को इक्जाम्पल दिएछु, RF plus RA minus RA plus beta A. यो आरए भनेको return on stock A, RF भनेको रिस्क फ्री, रिस्क नै नभएको, Risk free rate of return, RM भनेको market rate of return, RF भनेको यही रिस्क फ्री भइहाल्यो, बिटा भनेको स्टकको बिटा होइन, यहाँ ए छ भने ए को स्टकको बिटा। अनि कहिलेकाहीँ आरएम माइनस आरएफ डाइरेक्ट क्वेसनमा दिन्छ, त्यसलाई भन्छ मार्केट रिस्क प्रिमियम। आरएमलाई मार्केट रेट अफ रिटर्न भन्छ भने आरएम माइनस आरएफलाई मार्केट रिस्क प्रिमियम। क्वेसनमा मार्केट रिस्क प्रिमियम दियो भने आरएम माइनस आरएफ हो। यति हामीले जानिसकेपछि न्युमेरिकल के गर्छौँ, सल्भ गर्छौँ।